नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र महिला क्रिकेटको लागि केही गुड न्युजहरू रहेको छ, आजको भिडियोमा चर्चा रहनेछ। र नेपाल क्रिकेट संघ क्यानले अब पुरुष क्रिकेट सँगसँगै महिला क्रिकेटको लागि पनि प्राथमिकतामा राखेर कामहरू गरिरहेको छ। नेपाली अन्डर 19 महिला टिमले विश्वकप पनि खेल्न लागिरहेको अवस्थामा फेरि पनि घरेलु क्रिकेटमा पनि ध्यान दिएको छ। नेपाली महिला खेलाडीहरूको लागि पनि महिला पीएम कप आयोजना हुँदैछ र कहाँ कहाँ आयोजना हुँदैछ, कुन कुन प्रक्रियाबाट यो खेलहरू सुरु हुनेछ, यो बारेमा पुरै अपडेट रहनेछ। र त्यस्तै गरी नेपाली अन्डर 19 महिला टिमले विश्वकप खेल्न लागिरहेका छन्। विश्वकप खेल्ने नेपाली महिला टोलीको घोषणा पनि भइसकेको छ र उक्त विश्वकपमा नेपालले ठूला ठूला प्रतिद्वन्द्वीहरूसँग खेल्दैछ। अस्ट्रेलिया भयो, बंगलादेश जस्तो टेस्ट नेसन राष्ट्रसँग खेल्दैछ भने त्योभन्दा अगाडि एउटा गुड न्युज रहेको छ, वेस्ट इन्डिज जस्तो बलियो टेस्ट नेसन राष्ट्रसँग पनि नेपाल क्रिकेट टिमले विश्वकप भन्दा अगाडि वार्मअप म्याच खेल्नेछ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ, यसको बारेमा पनि भिडियोमा अपडेट रहनेछ। त्यस्तै गरी तिलोत्तमामा बन्दै गरेको नयाँ क्रिकेट मैदान एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डमा पनि नेपालको पुरुष क्रिकेट टिमले प्रतियोगिता खेल्ने भएको छ। दर्शक महानुभावहरू, यसको बारेमा पनि भिडियोमा अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। नेपाल क्रिकेट संघ क्यानले अब पुरुष क्रिकेटलाई मात्रै होइन महिला क्रिकेटलाई पनि प्राथमिकतामा राखेको छ र त्यो पनि घरेलु क्रिकेटमा महिला खेलाडीहरूलाई बिजी राख्न, एक्सपोजर दिनको लागि नेपाल क्रिकेट संघ क्यानको आयोजनामा यो सिजनको प्रधानमन्त्री कप T20 महिला राष्ट्रिय क्रिकेट पनि राजधानीभन्दा बाहिर हुने भएको छ। दर्शक महानुभावहरू, यो खुसीको खबर नेपाल क्रिकेट संघ क्यानले दिएको छ। महिला राष्ट्रिय क्रिकेट T20 प्रतियोगिता माघ पहिलो सातादेखि हुने भएको छ। प्रतियोगिता कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा हुनेछ। दर्शकवृन्द, माघ 1 गतेदेखि 12 गतेसम्म यो प्रतियोगिता सञ्चालन हुनेछ। प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय गरी 9 टोली बीच भिडन्त हुन लागेको छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लब र त्रिभुवन आर्मी क्लबले प्रतियोगितामा भाग लिँदैछन् भने प्रतियोगिताको पहिलो समूहमा लुम्बिनी, गण्डकी, कर्णाली, एपीएफ र सुदूरपश्चिम छन् भने दोस्रो समूहमा कोशी, बागमती, मधेस र आर्मी क्लबहरू रहेका छन्। दुवै टोलीका शीर्ष 2 टोली सुपर 4 मा पुग्नेछन्। सुपर 4 का शीर्ष 2 टोलीहरू फाइनलमा भिड्नेछन्। प्रतियोगिताको पहिलो दिनको पहिलो खेलमा सुदूरपश्चिम र गण्डकी तथा दोस्रो खेलमा कर्णाली र एपीएफ भिड्ने भएका छन्। दर्शक महानुभावहरू, दर्शकवृन्द, यो पटक नेपाल क्रिकेट संघ क्यानले चाहिँ राजधानीभन्दा बाहिर क्रिकेट प्रतियोगिताहरू आयोजना गर्दैछ। यो सुखद पक्ष पनि रहेको छ। महिला क्रिकेटको हकमा भन्नुपर्दाखेरि पनि यो पटक राजधानीभन्दा बाहिर धनगढीको फाप्ला क्रिकेट मैदानमा हुन लागिरहेको छ महिला पीएम कप T20 प्रतियोगिता। यस प्रतियोगिताबाट केही नयाँ नेपाली राष्ट्रिय टिममा आउन सक्नेछन्। नेपाली खेलाडीहरूको प्रदर्शन हेर्न लायक हुनेछ। केहीले भनेका छन् यो समूह विभाजन गर्नुभन्दा सिंगल राउन्ड रोबिनबाट खेलाउँदा ठिक हुन्थ्यो, सबै खेलाडीहरूले अझै धेरै खेल्ने मौकाहरू पाउँथे भनेर पनि भनेका छन्। क्यानलाई सजेसन पनि गरिरहेका छन् र अर्को पटकबाट चाहिँ महिला क्रिकेट टिमलाई पनि राउन्ड रोबिनको आधारमा खेलाइयो भने अझै धेरै थप एक्सपोजर हुन सक्दथ्यो र खेलाडीहरूलाई राम्रो हुन सक्दथ्यो। अहिले महिला क्रिकेट टिमले चाहिँ त्यति धेरै म्याचहरू नपाइरहेको अवस्थामा घरेलु क्रिकेटमा त अलिकति ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ भने कतिपयले नेपाल क्रिकेट संघ क्यानसँग टाइम एकदमै छोटो भएको कारणले गर्दा यो समूह विभाजन गरेर खेलाएको हो भनेर चाहिँ भनिएको छ। नेपाल क्रिकेट संघ क्यानले भने यसको बारेमा स्पष्टीकरण दिएको छैन। दर्शक महानुभावहरू, यसको बारेमा थप अपडेटहरू अझै पनि आउन बाँकी रहेको छ। पहिलो पटक नेपालको राजधानीभन्दा बाहिर विभिन्न घरेलु क्रिकेट आयोजना हुनुलाई तपाईँले के भन्नुहुन्छ नेपाल क्रिकेट संघ क्यानलाई, यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, नेपालको अन्डर 19 महिला टिमले विश्वकप पनि खेल्न लागिरहेको छ। अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड जस्तो टिमहरूसँग कम्पिटिसन गर्नेछ। त्योभन्दा अगाडि चाहिँ वार्मअप म्याच हुनेछ। अर्को टेस्ट नेसन वेस्ट इन्डिज र त्यस्तै गरी युएसए सँग पनि नेपाल क्रिकेट टिमले विश्वकप भन्दा अगाडि खेल्नेछ भनेर खबरहरू आएको छ। दर्शक महानुभावहरू, एउटा अर्को गुड न्युज हुनेछ। पूजा महतोको कप्तानीमा नेपाली अन्डर 19 महिला विश्वकप खेल्ने टोलीको पनि घोषणा भइसकेको छ। यो टिमले चाहिँ के एसिया कपमा जसरी पाकिस्तानलाई हरायो, जसरी राम्रो प्रदर्शन गरिरहेको छ लगातार, यो टिमले के विश्वकपमा राम्रो प्रदर्शन गर्न सक्ला त? त्यो बारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। पूजा महतोको कप्तानीमा नेपालले आइसिसी अन्डर 19 महिला विश्वकप खेल्ने टोली घोषणा गरेको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार 15 सदस्यीय टोली घोषणा गरेको थियो। नेपालले एसिया छनौटको च्याम्पियन बन्दै माघ 5 गतेदेखि 20 सम्म मलेसियामा हुने विश्वकपमा स्थान बनाएको थियो भने प्रतियोगिताको लागि नेपाली टोली पुस 27मा मलेसियातर्फ जाने तालिका पनि रहेको छ। 16 टोलीहरूको सहभागिता रहेको उक्त विश्वकपको समूह डीमा नेपाल सहित अस्ट्रेलिया, बंगलादेश र स्कटल्यान्ड जस्ता टिमहरू रहेका छन्। नेपालले 5 माघमा बंगलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ भने नेपाली टोलीमा पूजा महतोले कप्तानी गर्नेछन् भने साना परवीन, जोसिनका मरासनी, सोनी पाखरिन, कुसुम गोदार, सावित्री धामी, किरण कुमारी कुँवर, क्रिस्मा गुरुङ, रिया शर्मा, सिमाना केसी, स्नेहा महरा, रचना चौधरी, तृष्णा विक र अनु कोडायत जस्ता खेलाडीहरू समावेश रहेका छन् नेपालको अन्डर 19 टिममा। दर्शक महानुभावहरू, यो एउटा गुड न्युज रहेको छ कि यो टिमले चाहिँ विश्वकप भन्दा अगाडि, विश्वकपमा त अब अस्ट्रेलिया र बंगलादेश जस्तो टेस्ट नेसन राष्ट्रसँग खेल्नेछ भने त्योभन्दा अगाडि वार्म अप म्याचमा चाहिँ वेस्ट इन्डिज अर्को टेस्ट नेसनसँग अभ्यास खेल खेल्नेछ। त्यस्तै गरी युएसएसँग पनि नेपाल क्रिकेट टिमले प्रतिस्पर्धा गर्नेछ। नेपाली टिमलाई शुभकामना दिनुहोला। अन्डर 19 महिला टिम के यो टिमले बंगलादेश, अस्ट्रेलिया जस्तो बलियो टिमहरू विरुद्ध जित हासिल गर्न सक्ला? त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपालको लक्ष्य चाहिँ सुपर सिक्ससम्म भए पनि पुग्ने लक्ष्य राखेको छ नेपाल क्रिकेट टिमले र शानदार प्रदर्शनको लागि धेरै धेरै शुभकामना पनि दिनुहोला। पूजा महतो जत्तिकै अन्य खेलाडीहरूले पनि एक दुईजना खेलाडीहरूले मात्रै खेल्ने हो भने नेपाल क्रिकेट टिमले नतिजा जे पनि ल्याउन सक्छ, जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता नेपाली क्रिकेट टिममा रहेको छ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को एउटा यति बेला गुड न्युज के छ भन्दाखेरि दर्शक महानुभावहरू, जुन लुम्बिनीको तिलोत्तमामा बन्दै गरेको एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डमा चाहिँ नेपालको घरेलु क्रिकेटको रूपमा रहेको पीएम कप, जुन पुरुष पीएम कप रहेको छ, त्यो पीएम कपका केही म्याचहरू त्यो एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डमा हुने भन्ने खबर रहेको छ। र त्यो पनि नेपालको घरेलु लिग, डोमेस्टिक लिग पनि अब राजधानीभन्दा बाहिर नै गराउने नेपाल क्रिकेट संघ क्यानले सोच बनाएको छ र तिलोत्तमामा बन्दै गरेको एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डमा चाहिँ हुने भन्ने खबरले धेरै समर्थकहरू खुसी भएका छन्। उक्त मैदान अहिले द्रुत गतिमा बन्दै पनि छ। त्यहाँ फ्लड लाइट्स लगाउने कामहरू पनि भइरहेको छ भने प्याराफिट निर्माणका कामहरू पनि त्यहाँ अगाडि बढ्दै पनि छ। दर्शक महानुभावहरू, नेपालको घरेलु लिग पीएम कप जुन पुरुष क्रिकेट प्रतियोगिता हुन लागिरहेको छ, यो पनि एउटा खुसीको खबर रहेको छ। तपाईलाई यो पनि मैले जानकारी गराउन चाहन्छु। के राजधानी बाहिर विभिन्न डोमेस्टिक लिग हुनु ठिक हो कि काठमाडौँमा नै हुनुपर्थ्यो? तपाईलाई के लाग्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियो सामग्रीसँगै। अहिलेलाई म छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।